भयो जम्का भेट, खोलौं अब मनपेट। यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ सुसेलीमा। सुसेली लिएर आइपुगे म ओम भण्डारी। नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको संगम हो सुसेली। घरदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, जहाँ भए पनि हामी सुसेलीमा सँगसँगै छौं। यो समय एकै ठाउँ भइकन हामी लोकगीत सुन्छौं, दोहोरी गीत सुन्छौं र समयलाई लोक संगीतमय बनाउने कोसिस गर्छौं। हाम्रो नेपाली जनसमाजका प्रतिबिम्ब हुन् लोक तथा दोहोरी गीतहरू। आजको सुसेली विशेष रहनेछ आज, किनभने सुसेली संवाद कार्यक्रमभरि लोक संगीतको बारे, लोकगीतको बारे कुराकानी गर्नेछौं। आज हामीसँग अतिथि हुनुहुन्छ लोकगीतका सर्जक, गायक माधव प्रसाद दाहाल। माधव प्रसाद दाहालले पूर्वी नेपालका थुप्रै लोकगीतहरूलाई जस्ताको तस्तै त्यहाँका ठेट गीतहरूलाई स्वराङ्कन गरेर त्यहाँका संस्कृतिको बारेमा अनवरत रूपमा आफ्नो काम गरिआउनु भएको छ। आज उहाँसँग पूर्वी नेपालका धेरै विषय समावेश गर्नेछौँ। त्यो सँगै नेपाली लोकगीतको झर्रोपनाका विषयमा पनि कुरा हुनेछ। नमस्कार।
नमस्कार।
यहाँलाई स्वागत छ सुसेलीमा।
धन्यवाद छ।
यहाँको स्थायी घर ठेगाना कहाँ हो?
स्थायी ओखलढुंगा, ओखलढुंगा बिगुटार, वडा नम्बर 5 हो।
बिगुटार भनेको अहिलेको गाउँपालिका?
गाउँपालिका। बिगुटारलाई बिउटार पनि भनिने, त्यसको एउटा चाहिँ कथा छ। त्यो लेकको ठाउँ छ हाम्रो। अनि त्यहाँले
गुराँस फुल्ने खालको ठाउँ।
बिउहरू उत्पादन भइरहने र पछिसम्म पनि बिउ रहने हुनाले बिउ उत्पादन स्थल भएकाले त्यसको नाउँ चाहिँ बिउटार हुन गयो। र मैले गीतमै पनि सरर बिउटार डुलेर भनेर त्यही गाउँको नाउँ लिएको हो।
अन्न अनाजको बिउ उत्पादन भए सितिमिति त्यसलाई किराले नखाने, लामो समय बसिरहने, त्यो भएर बिउटार हुन गयो।
हजुर।
अहिले कहाँ बस्नुहुन्छ?
अहिले चाहिँ कपन काठमाडौँमा। अनि 15 वर्ष जति चाहिँ तराई पनि बसियो, तर हावापानी मेल खाएन, लेकमा बसेको मान्छे, अनि गर्मी भयो ज्यादै, फेरि लेकमै आइयो।
थायी बसोबासै काठमाडौँ हुन
गयो। हजुर, काठमाडौँ। अब यहाँको बसोबास थायी हो अब।
बिगुटार छोडियो?
हजुर, छोडियो।
तराई पनि?
तराई पनि छोडियो।
अब प्रसङ्गले जाउ आउ त हुने भयो।
हुने भयो, हजुर, हजुर।
तर बसोबस्तीको हिसाबले चाहिँ अहिले
त्यहाँ मलाई सम्झना आउँछ, जस्तो हामी सानै हुँदाखेरि रेडियोबाट गीत बज्थे। रेडियोबाट गीत बज्थे। अनि त्यसबेला गाउँमा चाहिँ इन्डियाबाट लाहुरेहरू आउनुहुन्थ्यो। अनि हामी चाहिँ ती लाहुरेहरूको पछि पछि कुद्थ्यौँ रेडियोमा गीत सुन्नको लागि।
उनीहरूले रेडियो बजाउँदै हिँड्ने?
बजाउँदै हिँड्ने, हामी चाहिँ गीत सुन्न पछि पछि हिँड्थ्यौँ। 3-4 घन्टा हिँडिन्थ्यो। अनि फेरि आउँदाखेरि चाहिँ फेरि सित्तै रेडियो छैन, त्यसै फर्केर आउने पर्थ्यो हामीले। अनि त्यसबेला कस्ता गीत बज्थे भनेदेखि, ओखलढुङ्गा डाँडै डाँडा मजुरको भाले, माया लाउने मायालु त सबै रुन थाले, कठै मैले के गर्ने। ओखलढुङ्गाको त्यसबेलाको प्रतिनिधित्व चाहिँ पाण्डव सुनुवार दाइले गर्नुभएको थियो। यो गीत पनि उहाँले नै गाएको हो। ओखलढुङ्गा बजारैमा सुकाधार्नी मासु, तिम्री छोरी मैले लगेँ टीका लगाइदेऊ सासु। यस्ता गीत सुन्दा त्यो वातावरण नै रोमाञ्चक हुन्थ्यो, हामी धेरै खुसी हुन्थ्यौँ।
तिनै गीतहरूले तपाईँलाई गीत रेकर्ड गर्नुपर्छ, मेरो स्वरमा पनि गीतहरू गाउनुपर्छ भन्ने खालको प्रेरणा जागेको?
एकदमै हो। रेडियो नेपालमा गएर गीत गाउन पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो। अनि त्यो सारङ्गी रहेछ त्यो बाजा पछि थाहा भयो। अनि कुनै पनि गीत गाउनुभन्दा, गीत आउनुभन्दा पहिले आलापको रूपमा त्यो बज्दो रहेछ, यो कस्तो बाजा होला भनेर हेर्न मन थियो। पछि रेडियोमा देख्दाखेरि त्यो सारङ्गी रहेछ र अनि त्यो एकदमै त्यो उत्प्रेरक भयो। अनि त्यो सारङ्गी चाहिँ म आफैले पनि बजाउन सिकेँ अहिले, ज्यादै लोभलाग्दो बाजा भएकोले।
अहिले सारङ्गी बजाउनुहुन्छ?
हजुर, सारङ्गी बजाउँछु।
अवश्य, यहाँले गीत लेख्नु भएको छ, गाउनु भएको छ, वाद्यवादन पनि गर्नु भएको छ। यो तपाईँको यो गायन नेपाली लोक सङ्गीतको पेसा हो कि रुचि रहरले आफ्नो गाउँका, आफ्ना ठाउँका भाकालाई रेकर्ड गर्नुपर्छ भनेर लाग्नुभयो कि?
हजुरले पछाडि भनेको चाहिँ हो। आफ्ना गाउँका भाका, गाउँका, यसलाई प्रोफेसनल रूपमा लिइएको छैन र अहिले प्रोफेसनल रूपमा लिँदाखेरि बाँच्न पनि गाह्रो छ। मेरो पेसा चाहिँ अर्कै छ, म शिक्षक हुँ अनि शिक्षण पेसा गर्छु र पनि आफ्ना गाउँठाउँका भाकाहरूलाई चाहिँ उजागर गर्नुपर्छ, बचाउनुपर्छ र यी भाकाहरूलाई हृदयबाटै माया गर्नुपर्छ भनेर चाहिँ यो क्षेत्रमा लागिएको हो।
यहाँ शिक्षक हुनुहुन्छ?
हजुर।
नेपाल सरकारको सरकारी जागिरी?
एउटा निजी स्कुलमा पढाउँछु म अहिले।
कति धेरै लामो भयो यो पनि?
19 वर्ष भयो।
19 वर्षदेखि विद्यार्थीलाई पढाइआउनु भएको छ।
हजुर।
पहिला एउटा मान्यता, एउटा मान्छेको सोच थियो, त्यो सोचको कारण कतिपय प्रतिभा भएका, प्रतिभावान, क्षमतावान मानिसहरू पनि नेपाली लोकसङ्गीतमा आउन हिचकिचाउनु भयो।
लोकगीत भन्या धैला महिलाले गाउने, गाउँमा बस्ने किसानहरूले गाउने, पढालेखा मान्छेहरूले गाउने गीत होइन भन्ने थियो। यहाँ चाहिँ त्यो तत्कालीन समाजको त्यति बेलाको शिक्षित मान्छे जो शिक्षण पेसा अहिले अपनाइरहनु पनि भएको छ, त्यस्तो कुराले कतिको प्रभाव पार्यो?
त्यो कुरा हो, तर वास्तवमा के हो भनेदेखि लोकगीत भनेका हाम्रा आफ्नै गीत हुन्। आफ्नै गीत गाउनका लागि सानो ठुलो भन्ने कुरा पनि हुँदैन। अब भन्नुहुन्छ भने म एउटा आध्यात्मिक परिवारमा जन्मेको मान्छे, बुवा पण्डित हुनुहुन्थ्यो, अनि बुवाले मलाई गाली गर्नुपर्ने यो पेसामा नलाग भनेर। तर उहाँ के भन्नुहुन्थ्यो भनेदेखि गीत गाऊ, केही समस्या छैन, जम्मा चारवटा वेदहरू छन्, त्यसमा सामवेद भनेको गायनै हो, गाउनु नै पर्ने वेद हो, गाउँदाखेरि मिठास आउँछ र हामी वेदका ऋचाहरू पढ्दाखेरि पनि मजाले सुर साधेर गाउँछौँ भनेर त्यसमा कुनै रोकटोक आएन, रोकटोक गर्नु पनि भएन बुवाले। र त्यो धनीमानी इज्जती अथवा पढे लेखेकोले मात्रै गीत गाउनु भन्ने कुरा होइन, झन् तिनले झन् पढे लेखेकाले चाहिँ लोकगीत र सङ्गीतको प्रकाशनमा, यसको उजागर गर्नमा अझ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि बुवाले यहाँको रुचिलाई अझ ढाडस दिनुभयो, स्याबासी दिनुभयो।
ढाडस दिनुभयो, दिनुभयो। अनि उहाँले पनि गीत सङ्कलन गरिदिनु भयो। अहिले अघि भर्खरै बजेको गीत पनि उहाँले नै सङ्कलन गरिदिनु भएको, मैले गाएको।
त्यसपछि यहाँले कति गीत रेकर्ड गर्नुभयो?
लगभग अहिलेसम्म 35-36 वटा गीत रेकर्ड भइसकेका छन् मेरा।
रेकर्ड भएका यहाँका आफ्ना सङ्कलन, आफ्ना रचना के हो नि?
धेरै जसो मैले नै सङ्कलन गरेको छु। कुनै कुनै साथीहरूले सङ्कलन गरेर पनि गाइदे भन्नुभएको छ। मैले सङ्कलन गरेर गाएका गीतहरूमा अहिले भर्खरै रेकर्ड भएको लगभग 1 वर्ष भयो, यो छायाङ्कन पनि भइसकेको छ। यो चाहिँ हाम्रातिर अत्यन्तै प्रसिद्ध भाका हो। यो गीत विशेष गरेर घाँस दाउरा गर्दा, मेलापातमा जुहारी खेल्दा गाउने चलन छ। म अलिकति सुनाउँछु अहिले।
अवश्य। हाम्रातिर भन्नाले यहाँले ओखलढुङ्गाको बिगुटारतिर।
हाम्रातिर भन्नाले मैले आज विशेष गरेर हजुर, पूर्वी भेगको चर्चा गर्छु विशेष रूपमा आज मैले। छेउ लाग्यो माछा छल्कैले हो छल्कैले साइली, एकसरे माया हो लाउँदै जाउँ लौ लौ। मै आएँ मायाको झल्कैले हो झल्कैले साइली, एकसरे माया हो लाउँदै जाउँ लौ लौ। पानीको लाग्यो तिर्सना हो तिर्सना साइली, एकसरे माया हो लाउँदै जाउँ लौ लौ। सकिन मैले बिर्सन हो बिर्सन साइली, एकसरे माया हो लाउँदै जाउँ लौ लौ। राखोला पारे तित्री वन हो तित्री वन साइली, एकसरे माया हो लाउँदै जाउँ लौ लौ। रोएर बित्छ भित्री मन हो भित्री मन साइली, एकसरे माया हो लाउँदै जाउँ लौ लौ। हजुर।
यो समूह गायन?
समूह गायन, यसमा जुहारी खेलिन्छ। हजुरलाई अलिकति म जुहारीको चर्चा गर्छु। विशेष गरेर यो ओखलढुङ्गाको ककनी देवी स्थान भन्ने छ पश्चिमपट्टि, त्यस्तै गरी खोटाङ जिल्लाको रमुवा भन्ने ठाउँमा ठुलो मेला लाग्दछ, त्यस्तै गरी हलेसी महादेव स्थानमा पनि ठुलो मेला लाग्दछ। त्यहाँ चाहिँ नि महिला र पुरुष दुवैतर्फका आम्ने सामने भएर जुहारी खेल्ने चलन छ। अहिले मैले चाहिँ देखेको छुइनँ, उहिले बुवाका पालामा मैले भनेको सुनेको, जुहारी खेल्दाखेरि जसले जित्यो उसले लाने। अनि मैले बुवालाई सोधेँ, यदि केटीले जित्यो भने के गर्ने भनेर। अनि बुवाले भन्नुभयो, केटीले जित्यो भने घर ज्वाइँ बस्न जाने चलन हाम्रा पालामा पनि थियो भनेर भनेको चाहिँ मैले सुनेको।
दोहोरी खेल्दा खेल्दै
जुहारी खेल्दा, पूर्वतिर दोहोरीलाई जुहारी भन्ने
जुहारी भनिन्छ। पूर्वको जुहारीलाई पश्चिमतिर गएपछि दोहोरी भन्ने चलन छ। जे होस्, केटा र केटीको बीच हुने सवाल जवाफ।
सवाल जवाफ अब त्यही हो। अब गाउँठाउँमा अलिकति केटीलाई राम्ररी केटाले हेर्न पनि नपाउने, होइन, केटासँग केटी राम्ररी बोल्न पनि नपाउने, त्यस्तो युग थियो नि त।
हजुर।
छोरीलाई स्कुल पढ्न नपठाउने, होइन, यी समस्याहरू थिए। अनि अलिक टाढाटाढै बस्नुपर्ने, अनि त्यो मेलापातमा चाहिँ आफ्ना मनका बहहरू खुलेरै पोख्न पाइने कि।
यहाँले पहिलो गीत रेकर्ड गरे झन्डै यो 27-28 वर्ष हुन लाग्यो।
भयो, हजुर, हो।
होइन? शिक्षण पेसा गरे पनि 2 दशक नाघ्न लाग्यो।
नाघ्न लाग्यो, हजुर।
अनि पहाडको बिगुटारबाट मधेस झरेको, मधेसबाट काठमाडौँ आएको नि त्यही 2 दशक हुन लाग्यो होला।
हजुर, लगभग त्यस अलिक भएको छैन। हजुर, जस्तै हुन
तर माधव दाहालमा त्यो बिगुटारको बालापनको रसरङ, त्यहाँको प्राकृतिक उमङ्ग, त्यो उत्साह अझै हराएको छैन। यसको कारण चाहिँ के हो? कसरी त्यो रहिरहँदो रहेछ?
अझै हराएको छैन मात्रै होइन, हराउँदैन।
हराउँदैन।
र बिचमा म अलिकति यो तराईतिर पनि बस्नु पर्यो। फेरि यो मैले के गरेँ भनेदेखि यो जागिर पनि खाएँ, रेडियो नेपालमा पनि खाएँ, पछिल्लो समयमा नेपाल टेलिभिजनमा पनि खाएँ।
यो सबै कुरा सम्झँदा बुझ्दा चाहिँ अन्तिममा प्रकृतिसँग नजिक हुन मन लाग्यो मलाई। अनि म 4-5 वर्ष त भैँसी पालेर पनि बसेँ।
यी काठमाडौँमा कि मधेसमै?
होइन, तराईमा। आनन्द, त्यो भैँसीहरूलाई चराउँदाखेरि होइन, अनि त्यस बेलामा आफ्ना गीत पनि गुनगुनाउन पाउने, अनि त्यो पेसा पनि अँगालियो, त्यहाँ धेरै आनन्द आयो। तर पछि फेरि बुवाले के भन्नुभयो भनेदेखि, होइन, अब यत्रो पढेको मान्छे सबैले समाजले खिसी गर्छन्, केटी पनि पाइँदैन बिहा गर्नलाई, अब एउटा जागिर खा भन्नुभयो। अनि त्यसपछि ठिकै रहेछ भनेर फेरि जागिर खान थालेँ। अनि त्यो भैँसी पालुन्जेल त केटी दिन पनि कोही आएका थिएनन्, जागिर खान थालेपछि अनि मलाई केटी दिन पनि आए मान्छेहरू।
हाम्रो समाजको सोच
सामाजिक संस्कार अनौठै खालको छ।
हजुर। त्यही कारणले यहाँ अहिले पनि प्रकृतिसँगै हुनुहुन्छ।
एकदम। अहिले त झन् म विशेष गरेर अब यो धेरै 1-2 वर्षभन्दा पढाउन सकिँदैन। सम्पूर्ण आफ्ना क्षेत्रका गीतहरूलाई जनमानसमा ल्याउने, विश्वव्यापीकरण गर्ने र यिनै भाकाहरूसँग रात दिन भिज्ने चाहिँ मेरो सोच छ।
यहाँले टेलिभिजनमा बाजै बाजा भन्ने कार्यक्रम चलाउनुभयो।
हजुर, हजुर।
रेडियो नेपालमा चाहिँ?
रेडियो नेपालमा यसरी धेरै मानिसहरू जम्मा गर्ने अनि त्यहाँबाट तपाईँको क्षेत्रमा कस्तो गीत गाइन्छ भनेर सोध्ने एउटा सङ्गम कार्यक्रम भन्ने थियो आधी घण्टाको। त्यो धेरै वर्ष चौतारी कार्यक्रम जस्तै। यसको चाहिँ प्रेरक पाण्डव दाई हुनुहुन्थ्यो, उहाँको देखासेखी गरेरै मैले त्यो कार्यक्रम 3-4 वर्ष चलाएँ।
यहाँ एक हिसाबले अनेक अनेक विषयको भुक्तभोगी, यहाँले कृषि गर्नु, बालापनमा घाँस दाउरा कुरा गरे त सामान्य भइहाल्यो, होइन? त्यहाँ जात्रा मात्रामा हिँडेको, गीत गाएको, त्यसदेखि लिएर अहिलेको शिक्षण पेसा गरेको, फेरि टेलिभिजनको पर्दामा आफू चाहिँ नि भिजे भएर देखिएको देखि रेडियो नेपालको आरजे भएको, गीत गाउँदा एउटा गायक, सामान्य गायक हुँदा र रेडियो प्रस्तोता, टेलिभिजनको चाहिँ नि प्रस्तोता हुँदाखेरि के फरक पाइँदो रहेछ? फेरि यहाँलाई तान्या त गीतैले हो।
हो, हजुर, हजुर। त्यसमा अब श्रोताको नजिक भइन्छ, एकदमै रमाइलो हुन्छ यो माइकमा अगाडि बस्दाखेरि पनि। आखिर जसरी पनि लोकप्रिय चाहिँ भइँदो नि रहेछ। गीत गाउँदा पनि अब यो गीत गाउने मान्छे कस्तो छ भनेर सम्पर्क हुन्थ्यो जनमानससँग। र अनि यो माइक्रोफोनमा बसेर उद्घोषण गर्दाखेरि पनि पछि फेरि यो बोल्ने मान्छे कस्तो होला भनेर लोकमानसमा चाहिँ भिजिँदो नै रहेछ। तर जति आनन्द गीत गाउँदा हुन्छ, जति आनन्द चाहिँ त्यो गीतले दिन्छ, त्यति उद्घोषण गर्दा चाहिँ मैले अलि पाइनँ।
त्योभन्दा उद्घोषणको भन्दा मजा चाहिँ गीत गायनमा
आयो। नाच्दै गाउँदै त्यो एउटा भिन्नै आनन्द हो।
यहाँ त साँच्ची नाच्नु पनि हुन्छ क्या?
त्यत्रो मेरो एउटा चाहिँ खराब बानी के छ भने नाच्न चाहिँ म कम जान्दछु।
तर उत्साह चाहिँ नाच्ने खालको छ, होइन?
उत्साह छ। धेरै गाउने मान्छे साथीहरू नाच्छन्, मलाई नाच्न चाहिँ खासै आउँदैन।
कार्यक्रम सुसेलीमा आज हामी सुसेली संवादमा कुरा गरिरहेका छौँ लोकगीतका सर्जक, गायक र एक समयका लोकसङ्गीतका क्षेत्रमा काम गर्ने रेडियो टेलिभिजनका पत्रकार पनि माधव दाहालसँग, जो अहिले पनि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। उहाँसँग कुरा गर्ने विषय कति छन्, कति भनी साध्यै छैन। सायद आजको सुसेलीको समयभित्रै हामीले भ्याउँदैनौँ होला। माधव सर, अब यहाँले भोगे अनुसारको समय, भोगे अनुसारको विगत र अहिलेको वर्तमानलाई तुलना गर्दा लोक सङ्गीतका हाम्रो संस्कृतिका हिसाबले कति कति फरक आएको पाइन्छ?
हजुर, हजुर। अब यसमा भिन्नता आएको छ। लोकगीत र सङ्गीत केही बिग्रेको हो कि जस्तो पनि हामीलाई भान हुन थालेको छ। तर कस्तो हो भने अब यो सबै समयको माग रहेछ र समयअनुसार परिवर्तन हुँदो रहेछ भनेर बुझ्नुपर्ने जस्तो हुन्छ। जस्तो भनौँ, पहिले अब बाजाहरू केही नहुँदाखेरि लोकगीतहरू त्यत्तिकै गाइन्थे। पछि मादल सारङ्गी आए, त्यो मिसाएपछि ती गीतहरू अझ राम्रा भए। पछिबाट फेरि त्यो गीतमा गिटार पनि मिसाएपछि चाहिँ अत्यन्तै राम्रो भए जस्तो लागे झैँ हाम्रा प्राचीन गीतहरूलाई हाम्रा आफ्नै बाजाहरूले सिँगार्नुपर्छ। त्यसमा केही पाश्चात्य बाजाहरू थपिए पनि बिगार्दैन, किनभने हाम्रै बाजाहरूले त्यसमा महत्त्वपूर्ण भूमिका खेलेको चाहिँ हुनुपर्छ। र लोकगीतहरू अलिकति भाकाहरू बिग्रने अनि अर्काका गीतहरूलाई पनि तोडमोड गरेर गाइने चलन आएको छ, त्यो राम्रो होइन। र लोकगीतहरूको प्रचार प्रसार चाहिँ अहिले पहिलेभन्दा धेरै नै भएको हो, तर केही विकृति भनेको चाहिँ आएकै छ।
ती विकृति भने चाहिँ?
विकृति भनेको चाहिँ जस्तो कस्तो भन्दाखेरि जस्तो तीज भनौँ, एउटा तीजको उदाहरण गरौँ न, होइन?
हामीले नम्बरमा हाम्रो नेपाली चेलीबेटीको महत्त्वपूर्ण चाड।
महत्त्वपूर्ण चाड एउटा तीजको विकृतिका कुराहरू। हजुर। वर्षै दिनमा तीज आयो डाँडापाखा रन्काउँदै, माइली गाऊ साइली नाच मादल घन्काउँदै, तीजको बेलामा सबै जान्छन् माइत, आफ्नो माइत मुङ्ला नपरे छैन साइत। यो रमाइलो बेलामा जानु पर्यो मेलामा, मै छोरीका आँसु खसे दैला ठेलामा, यसरी आउनुपर्ने गीत आज जुहारी लोक दोहोरीका रूपमा आएर सँगै गएर केटो पनि नाच्ने, केटाले पनि गीत गाउने। वास्तवमा त्यो चाड चाहिँ महिलाको चाड हो। र यस्ता विकृतिहरू दोहोरीमा पनि कतिसम्म दोहोरी गाउने, अब अङ्ग प्रदर्शन कतिसम्म गर्ने स्टेजहरूमा नाच्दाखेरि पनि, यसमा चाहिँ अलिकति सरकारले पनि निगरानी गर्नुपर्ने देख्छु म। यतिसम्म त्यसको मापदण्ड कति त, शरीर कति देखाउने, गीतलाई कति बिगार्न पाइने, बाजाहरू कस्ता कतिसम्म हाल्न पाइने, नेपाली लोक बाजाहरूलाई कतिसम्म त्यसमा राख्नुपर्ने जस्ता केही मापदण्ड चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। र मैले ठानेका विकृतिहरू चाहिँ यिनै हुन्।
ती लगायत एउटा उदाहरण यहाँले दिनुभयो। अझ यहाँले भने जस्तो कुरा समात्दै जाने हो भने त आज अधिकांश रेकर्ड भएका लोकगीतहरू, दोहोरी गीतहरू सबभन्दा पहिला युट्युब च्यानलमा आउँछ, त्यहाँ भिडियो हुन्छ। त्यो भिडियो परिवारका सबै सदस्य एकट्ठा बसिकन हेर्न लायक हुँदैन, हेर्न सकिँदैन,
लाज लाग्छ। अनि अर्को समस्या के आउँछ भने एउटा राम्रो भाका छ, त्यो भाकालाई चाहिँ 10 जनाले तोडमोड गरेर बिगारेर अर्काले गाइदिने, त्यो जुन सर्जकलाई त्यो कुरा थाहा नै छैन। कभर गीत गाउने नाउँमा पनि यो विकृति आइरहेको छ, यसलाई चाहिँ सुधार्नुपर्ने देखिन्छ।
तर हामीले यो कुरा गरिरहँदा फेरि सबैमा होइन है, केही कलाकर्मीहरूमा त्यस्तोमा मात्रै देखिएको छ। यसको मतलब अहिले आएका तन्नेरी पुस्ता र हिजोको प्रौढ पुस्तामा पनि यस्ता राम्रा, यस्ता असल गायक कलाकारहरू, सर्जक स्रष्टाहरू हुनुहुन्छ। तर एकले बिरायो शाखा पिरायो भने जस्तो भयो है।
हजुरले भनिहाल्नु, एउटा मलाई सम्झना आयो, हजुरले भन्नुभयो यहाँ हामीभन्दा जान्नेहरू अथवा अहिले जुन यो समाजमा आइराखेका भन्दा अझ धेरै प्रतिभावान व्यक्तिहरू चाहिँ गाउँठाउँमै हुन सक्नुहुन्छ। देवकोटाले लेख्नुभएको छ एउटा निबन्धमा, कैयौँ लता मङ्गेशकरहरू चाहिँ भारी बोक्दै होलान्, होइन, कैयौँ मोहम्मद रफीहरू चाहिँ तोकमा टेक्दै होलान्।
हजुर।
भने जस्तै हामी ठाउँमा आयौँ, स्टुडियो भेट्यौँ, गीत गायौँ, तर हामीभन्दा जान्ने मान्छे अझै पनि गाउँठाउँमा हराइरहेका हुन सक्छन्।
त्यो लिएर आउने, उहाँहरूको प्रतिभालाई प्रस्तुत गर्ने अवसर कसरी जुर्न सक्छ होला?
यही एउटा समस्या छ। अहिले त झन् विकराल भयो सर यसमा। पहिले पहिले म्युजिक कम्पनीहरूले हामीलाई बोलाउँथे, गीत दोहोरी गीत गाइदिनु पर्यो भन्थे,
अनुरोध गर्थे।
अनि एउटा सिग्नेचर गर्नु पर्थ्यो, 2000 4000 पेपरमा सिग्नेचर गर्नु पर्थ्यो, अनि 5 रुपियाँ रोयल्टी आउँथ्यो, हामी बाँच्न सजिलो थियो। अब अहिले त एउटा पेन ड्राइभ लिएर साइबरमा गयो भने 500 गीत एकैचोटि सारिदिन्छ। सर्जक कहाँ पुग्यो? अनि अब कलाकार बाँच्नलाई पनि गाह्रो भयो। अब फाइदा चाहिँ के भयो त यसबाट भने एकैचोटि विश्वव्यापीकरण भयो, विश्वमा फैल्यौँ हामी, तुरुन्तै प्रचार प्रसार भयो, तर पाउने चाहिँ केही पनि रहेन।
भोको पेटले सारङ्गी बजाएर कति दिन बजाउन सक्ने, उसले धुन मात्रै सुनेर कति दिन बाँच्ला भनेको सारङ्गी बजाउने सँगै सारङ्गी बजाउनेको पेट पनि भरिनु तपाईँ संसारभर त पुग्नुभयो माधव दाहाल, तर तपाईँलाई केही पनि प्राप्ति भएन तपाईँले भरे बेलुका खाने के भन्ने चाहिँ समस्या रहिरह्यो भने त मजा भएन।
कति दिन बजाउन सकिन्छ, बाँच्ला पर्छ हो। भएन भने म मलाई आज एक दिन संसारभरि पुगेकोमा मजा आउला, तर 4 दिनदेखि त आउँदैन। अनि म त पेट पाल्न हिँड्नुपर्छ, गीत गाउने पेसा पनि छोड्नु पर्न सक्छ। यो एउटा समस्याका रूपमा
भनेपछि हामीले यसो कुरा गरिरहेर आधुनिकतालाई उपयोग गर्न सकेनौँ भने पनि हामीले जित्दैनौँ र आधुनिकतालाई समात्नुपर्छ, आएका प्रविधिलाई अपनाउनु पर्छ भनेर हामीले परम्परागत शैली, आचरण, हाम्रा व्यवहारहरूलाई बिर्स्यौँ भने पनि हामी ठिक हुन्नौँ। त्यसकारण अहिलेको समस्या चाहिँ माधव सर यहाँले भन्नुभयो अनुसार पुरातन र आधुनिक चिजलाई जसरी संयोजन गरेर व्यवहार उपयोगी बनाउनको
त्यो संयोजनमा पनि हाम्रो मौलिकताले मिच्नुपर्छ। हाम्रो मौलिकताले मिचेका खण्डमा मात्रै त्यो उपयोगी हुन्छ, मिचेन भने फेरि हामी अर्कैका उसमा कुद्छौँ।
कार्यक्रम सुसेलीमा सर्जक लोकगायक माधव दाहालसँग हामी कुरा गरिरहेका छौँ। उहाँसँग कुरा गर्ने थुप्रै थुप्रै विषय छ। यहाँले अघि नै सुरुमा सम्झिनु भएको थियो बिगुटारलाई, जसलाई बिउटार पनि भनिन्छ। त्यहाँका संस्कृतिहरू, त्यहाँका चालचलनहरू चाहिँ के कस्ता छन्? कति भयो त्यहाँ नजानु भयो?
म 2-3 वर्षमा जाने गर्छु बिगुटारमा, आफ्नो जन्मस्थानमा। र अहिले नगए पनि हजुरले अघि भने चाहिँ प्रविधिलाई सम्मान गर्नुपर्छ। फोन गरिन्छ, के छ कसो छ, खोलो कत्रो भयो, बाढी आयो कि आएन यसपालि,
फलाना रुख थियो त्यो रुख कत्रो भयो,
माथिको रुखमा यसपालि कटुस फले कि फलेनन्, काफल पाके कि पाकेनन्, अनि साइलीले बाख्रा आज माथि लगे कि लगेन, बाख्रा माथि रमिते डाँडाबाट गीत गाए कि गाइन, यी प्रश्नहरू चाहिँ यहाँबाट भइरहन्छन्।
अचेल गाउँछन् रे कि नै बिर्से?
गाउँछन्।
कस्ता गीतहरू गाउँदा?
अब त्यहाँ हामीभन्दा माथि चाहिँ ठुलो डाँडो छ, टाँडपानी डाँडो भनिन्छ, त्यहाँ खस्रो काट्न गइन्छ। अलिक मुनि चाहिँ खरबारी छन्, सबैका खरबारी छन्। अनि त्यो खरबारीबाट खर काटेपछि अथवा माथि टाँडपानी, तारेभिर, वैशाखे, पातले खर्कबाट खस्रो बोकेर आइसकेपछि तल रमिते चौतारी भन्ने एउटा चौतारो छ, ठाउँ छ, त्यहाँ जुवारी खेलिन्छ।
बिसाएर बस्ने
केटा र केटीले मजाले गीत गाउँछन्। म अलिकति हजुरलाई सुनाउँछु।
अवश्य।
ए लै लै कटारे मैनी, ए लै लै कटारे मैनी, गरौँ है चिनजान घर कहाँ हो बहिनी, गरौँ है चिनजान घर कहाँ हो बहिनी। यो हामी पक्षले अथवा केटा पक्षले भनौँ।
केटाहरूले सोधेको।
सोध्यौँ। अब केटीहरू फेरि तयार भएर बसेका हुन्छन्। उनीहरूले भन्छन्, ए लै लै घर हाम्रो नेले, ए लै लै घर हाम्रो नेले, यो मेरो मन उडायो केले, यो मेरो मन उडायो केले। अब हाम्रो पाला आयो फेरि, होइन? ए लै लै कसको भर पर्छ्यौ, ए लै लै कसको भर पर्छ्यौ, लाउ माया भन्दा पर पर सर्छ्यौ, लाउ माया भन्दा पर पर सर्छ्यौ। अनि केटीहरूले भन्छन्, हे लै लै बरले भैँ छुँदा, ए लै लै बरले भैँ छुँदा, के हेरी बस्यौ मै कन्ने हुँदा, के हेरी बस्यौ मै कन्ने हुँदा। यसरी यो धेरै बेरसम्म जुहारी चल्छ। अहिले मैले गाएको यो जुहारी चाहिँ मैले अघि पनि भने, खोटाङको रम्बुवा मेलामा, खोटाङ जिल्लाकै हलेसी स्थानमा र ओखलढुङ्गाको ककनी देवी स्थानमा चाहिँ रातभरि नै जुहारी चल्छ।
यसलाई कोही बाजासाजा नभए पनि?
मादल धुनधुङ धुनधुङ गर्दै, अब मादल मात्रै भए पनि जाने भयो।
नभए वन जङ्गलमा बिना बाजा पनि
यो गीत गुन्जने गर्छ। बिना बाजा। अब घाँस दाउरा गर्ने ठाउँमा त बाजा भएन। मेलापातमा चाहिँ कम्मरमा मादल भिरेर यो गीतमा चाहिँ धेरै राम्रोसँग नाचिन्छ पनि।
यो तरुण तन्नेरीहरूको गीत।
हजुर, हजुर, हजुर।
अब प्रौढहरू, पाका आमैहरूले, बजैहरूले कस्ता गीत गाउँछन् त्यहाँ तपाईँले सुन्दाखेरि अथवा अहिले फोन गरेर बुझ्दा केही त्यस्तो छनक जानकारी, सूचना, सन्देश केही आएको छ?
अब त्यस्तो छ, जस्तो अब यी हामी तन्नेरीहरूका लागि त गीत प्रशस्त भइगए। अनि बुढापाकाहरू के गर्छन् त भने, विशेष गरेर बुढाबाहरू चाहिँ आफूलाई विरह र वेदनामा होम्नका लागि, दुःख पीर व्यथा पोख्नका लागि आफ्नै प्रकारका गीत गाउनुहुन्छ। जस्तो म एक दुईवटा बुढापाकाहरूले गाउने गीत पनि हजुरलाई सुनाउन सक्छु। उकालीको ढोडेमा उखु नुहाउनु कि भाँच्नु, मादलको ताल है सुन्दा गीत गाउनु कि नाच्नु, उकालीमा टेक्नेमा लौरो समाउनेमा बेत, उसलाई माया छैन हो भने मलाई मात्रै के त। बुढापाकाहरूले गाउने हो। उकालीको उक्ली मुक्ली बटौलीको माटो, मलाई पनि देखाइमा देऊ न कान्छीमा ल्याउने बाटो। त्यसबेला अलिक धेरै बिहाबारी पनि गर्ने चलन थियो, अब अहिले त पाइँदैन पनि। र यसरी यस्ता यस्ता गीतहरू बुढापाकाहरूले गाउने गर्छन् भने त्यसै बेलामा आमाहरू, दिदीहरूका आफ्नै व्यथाहरू हुन्छन्। हेर्नुहोस्, उनीहरू चाहिँ ढिक्की कुट्दा, जाँतो पिँध्दा आफ्नै प्रकारले श्लोक हाल्ने गर्छन्, सङ्गिनी पनि गाउने गर्छन्।
हजुर।
अलिकति सङ्गिनी पनि सुनाउँछु म।
अवश्य।
सिरसिरे डाँडाकी फिरफिरे बतास, सिरसिरे डाँडाकी फिरफिरे बतास, चरकै चिरी सरकै लग्यो पछ्यौरीको छेउ। धरतीका पल्ला छेउ दिहाल्यौ बाबा, धरतीका पल्ला छेउ दिहाल्यौ बाबा, चरी पंखी बादलुले पाउने छैन भेउ, चरी पंखी बादलुले पाउने छैन भेउ। यो सङ्गिनी भयो। अनि लोक श्लोकहरू पनि भनिन्छ, लोक श्लोकहरू पनि वाचन गरिन्छ। जाँतो पिन्दा, ढिकी कुट्दा म अलिकति हजुरलाई सुनाउँछु। काग कोइली वनमा ढुकुर जुरेली, रानी चरी धोबिनी, घर खान सकिन कठै मेरी आमा, हुनै पर्यो जोगिनी। पानीका पँधेरा फुलबारी अँधेरा, गजुर बसाउनै पर्यो। उठ न उठ हे सिलोके दिदी हो, पूर्वै उज्यालो भयो। अब रातभरि जाँतो पिँधो, अनि उज्यालो रिउँ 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 उज्यालो आइसक्छ। अनि त्यस्ता बेला कल्पना गरेका यी गीतहरू।
आधुनिक जाँता मिलहरू नहुँदाका, ढेकी जाँता गर्दाका
हजुर, हजुर। कुराहरू। पोक्तिङका शिरमा र साँगु बिचमा नतर्नु नफर्कनु, बालकालमा बिहे गरिदियौ कुन रीतले काल पर्खनु। त्यसबेला सानै उमेरमा बिहे गरिन्थ्यो, सानैमा सिन्दुर हालिन्थ्यो, 5 वर्ष, 6 वर्ष, 4 वर्ष, 3 वर्ष कोक्रामा लगेर हुर्काएको पनि मैले सुनेको छु।
खेलेर हिँड्ने बेला अर्काको घर धान्नु पर्थ्यो।
घर धान्नुपर्ने। त्यसबेला कुरा गर्नुहुन्छ भने आफ्नो विवाह गरेको पनि पछि थाहा पाउँथे अरे। उहीँ लगेर हुर्कायो, पछि 12-13 वर्षपछि मेरो बिहे भएछ भनेर थाहा पाउँथे।
त्यस्तो युग थियो।
त्यस्तो युग थियो।
त्यस्तो जमाना थियो।
त्यस्तो जमाना थियो।
अझै छ यो लोकश्लोक?
यी लोकश्लोक अहिले पनि गाउँछन् त्यहाँ। अहिले पनि गाउँछन्। अहिले अब जे होस् धेरै हराउँदै गयो, तर मैले यो सङ्कलन गरेर राखेको हुनाले ती प्राप्त गर्न सकिन्छन् र काहीँ काहीँ अझै पनि जाँतो पिन्दाखेरि यी श्लोकहरू गाउने चलन छ।
हामी यो श्लोकको बारेमा, यहाँले गाउनुभएको सङ्गिनीको बारेमा मैले अघि नै भनिसकेँ नि।
हजुर।
यहाँसँग हामीले सुन्नुपर्ने कुरा, यहाँले भन्नुपर्ने कुराको एउटा चाङ नै छ, त्यो सबै आजको हाम्रो भेटमा नसकिएला, तर मुख्य मुख्य कुराहरूलाई आज सुनाउन ध्येय छ। लेखनमा यहाँको गीतभन्दा बाहेक अरू साहित्यका विधामा पनि कलम?
हजुर, चल्छ। म लेखहरू पनि लेख्छु अनि कविता पनि लेख्छु।
र गीत गाउने पनि। घरमा कस्तो वातावरण छ यहाँको?
एकदम राम्रो वातावरण छ।
गाउनलाई कतिको सहज?
सहज छ। मेरो छोराले मलाई सहयोग गरिरहेको छ। उनले क्यामेरा चलाउँछ, रेकर्ड गरिदिन्छ कम्प्युटरमा, अनि म गीत यता रेकर्ड गर्छु र फेसबुकमा हाल्ने पनि गरेको छु।
आफ्नो घरलाई नै सानो स्टुडियो, एउटा म्युजियम जस्तो पनि बनाउनु भएको छ।
जस्तै छ, हजुर। सबै थोक छ, बाजाहरू पनि सबै थोक
छ। भने चाह्यो भने मान्छेले सब कुरा सम्भव हुँदो रहेछ भन्ने कुरा यसले देखाउँछ।
हजुर, चाहना नै ठुलो कुरा हो। मैले के बुझेको छु भनेदेखि हरेक समस्यामा समाधान हुन्छ, चाहना भएपछि प्राप्ति पनि हुन्छ।
लोकगीतको कुरा गर्दा मान्छेले आआफ्ना परिभाषाहरू दिन्छन्। यहाँले यति लामो समय भुक्तभोगी भएर आउनु भएको छ, के हो जस्तो लाग्छ लोकगीत?
मलाई के लाग्छ भने लोकगीत समाजको ऐना हो। हाम्रो आफ्नै गीत लोकगीत हो।
हाम्रो गीत।
हाम्रै गीत लोकगीत हो। यो समाजको ऐना हो, वास्तविकता हो। समाजमा विभिन्न संस्कारहरू हुन्छन्, विभिन्न व्यवहारहरू हुन्छन्। ती संस्कार र व्यवहारबाट उब्जेका भावना नै लोकगीत हुन्।
एउटा समाजको चिन्ता, मैले टिपेर खालि यहाँलाई सुनाउन मात्रै खोजेको, मेरो भन्दा पनि समाजमा यस्ता कुरा सुनिन्छ, हाम्रो संस्कृति कमजोर बन्दै जान थाल्यो भन्ने साँचो हो कि होइन यो?
हजुर। हजुर। यसमा केही सत्यता छ। हामीलाई आधुनिकपन देखाउँदाखेरि ठुलो भए जस्तो महसुस हुन्छ, तर आफू बिग्रेको थाहा हुँदैन।
ए, जबरजस्त नै हामी आधुनिक बन्दैछौँ।
आधुनिक जबरजस्तै जस्तो छ। किनभनेदेखि त्यसको त पुरानो घर रहेछ ढुङ्गाले बनाएको, उसको साथीको चाहिँ पक्की घर रहेछ इँटाले बनाएको। अनि इँटाले बनाएका घरमा पाहुना पाथाहरू जान्छन्, ढुङ्गाले बनाएको कटेरामा कोही जाँदैनन्। यसरी नै बिग्रने हो सर संस्कार। अनि धनलाई हेर्ने, मनलाई नहेर्ने। मलाई चाहिँ यस्तै लाग्छ सर यो।
अब एउटा अर्को कुरा चाहिँ, गीत रेकर्ड गरिन्छ, गर्नुपर्दछ। जस्तो अहिले यहाँले पूर्वी नेपालको लोक सिलोक सुनाउनुभयो, त्यहाँ गाउने तरुण तन्नेरीका गीतका केही तुक्काहरू सुनाउनुभयो, त्यसदेखि लिएर प्रौढहरूले, पाकाहरूले गाउने त्यहाँका मर्म पनि सुनाउनुभयो। यो चाहिँ तपाईँले, मैले यो कुरा गर्नुपर्दछ, यो रचना राख्नुपर्दछ, यो सिर्जना जतन गर्नुपर्छ भनेर राखिरहनु भएको थियो र आज सुनाउन पाइयो र अरू धेरै साथीलाई पनि जानकारी हुन गयो। यी काम गरिरहेको प्रतिफल, जस्तो 35 वटा गीत त यहाँले रेकर्ड गरिसक्नुभयो, प्रतिफल चाहिँ के त? कि अब सकाम र निकाम व्रत भन्छन्, त्यस्तै केही कुराको फल आश नगरी गरिन्छ?
अब यसलाई एउटा कर्तव्य पुरा गरेको, मैले पछिको समाजलाई के दिने, पहिलेको समाजबाट मैले के पाएँ, मैले केही पाइरहेछु नि, त्यो पाएको कुरालाई सेयर गर्ने हो, अबको पुस्तालाई दिने हो, छोड्दै जाने हो। अहिले वास्तवमा भन्ने हो भने धेरै कलाकारहरू गीत गाएर बाँच्नु भएको छैन, अरू पेसाबाटै हो। यो एउटा सोखको विषय भएको छ अहिले, आनन्दको विषय पनि भएको छ।
केही चिज पाइएला भनेर आसक्ति, त्यस्तो चाहिँ आशा राख्नु राम्रो
होइन। केही समाजलाई दिनुपर्छ। हामी कोही पनि बाँच्दैनौँ, स्थायी छैनौँ। र फलानाले के छोडेर गयो, ढिस्कानाले के छोडेर गयो, उहिलेका हाम्रा पुर्खाहरूले के छोडेर गए, र त्यसलाई हामीले निरन्तरता दिन सक्यौँ भने मात्रै हामी जन्मेको सार भयो भन्ने चाहिँ मलाई लाग्छ सर यसमा चाहिँ।
यहाँको गीत गायन पनि त्यही हो।
हजुर, हजुर।
त्योभन्दा पर छैन।
यसबाट प्राप्ति भन्दा त्यो उ नै कम छ, आयो भन्दा जाए नै बढी छ, होइन? र पनि हामी गरिरहेका छौँ, यो कर्तव्य सम्झेर गर्छौँ, अनि सोखका लागि पनि गर्छौँ र पिता पुर्खाले जुन देखाएको बाटो छ त्यसलाई अँगाल्न पनि गर्छौँ।
यसले निरन्तरता पाइरहला अथवा माधव दाहालले भन्नुभए झैँ अरू धेरैले यसलाई अनुसरण गर्न सक्लान् त?
गर्न सकुन् भन्ने कामना गरौँ।
यहाँले चाहिँ गरिरहनुहुन्छ?
म गरिरहेको छु, म गरिरहनेछु। अब 60-62 बाट उमेर लागेपछि दाँत फोक्रेलान्, होइन, स्वरमा लठेब्रोपन आउला, नराम्रो होला, तोते भइएला भन्ने डरले पनि म अलिक गीत बढी रेकर्ड गर्न थालेको छु।
ए, पहिले रेकर्ड गरिराख्ने।
अहिले नै रेकर्ड गर्ने, बरु भिजुअल पछि गर्ने भनेर वर्षको कमसेकम पनि चार पाँचवटा गीत चाहिँ रेकर्ड गर्ने उद्देश्य रहेको छ।
यहाँसँग भेट्दा केही मानक कुरा त सोध्नै पर्छ।
हजुर।
जस्तो अघि नै यहाँले सङ्गिनी गाउनुभयो, होइन?
हजुर। हजुर।
सङ्गिनी चाहिँ विशेष महिलाहरूले?
विशेष महिलाहरूले, यसमा हाम्रातिर चाहिँ विशेष गरेर बुढापाका महिलाहरूले अझ राम्ररी गाउने हो। र पछि अनि अलिकति तरुनी महिलाहरूले चाहिँ अब अहिले चलेका आधुनिक गीतहरू, अघि मैले भने वर्षै दिनमा तिज आयो, होइन, यस्ता यस्ता गीतहरू गाउने चलन छ। विशेष गरेर हाम्रातिर चाहिँ साङ्लो जस्तो बनाएर एक दुईपट्टि महिलाहरू बसेर खेलिन्छ सङ्गिनी। अनि सँगसँगै एउटा त्यो सङ्गिनीकै क्रममा श्रीमानी देवीका ज्यूलाई, श्रीमानी देवीका ज्यूलाई केटी माग्न आयौँ है हरिहर भनेर केटी नै केटी, दुईपट्टि केटी नै बस्छन्। अनि तिनै केटी केटा जस्तो बनेर केटी माग्न जान्छन्। यस्तो दिउँला, उस्तो दिउँला भन्छन्, फकाउँछन्। फकाउँदा माने भने ठिकै छ।
एउटा गीति नाटक जस्तो पनि
गीति नाटक जस्तो। अनि नमानेदेखि बलजफ्ती नै केटीले केटी नै तानेर लगेको पनि मैले देखेको छु।
माधव दाहालसँग भेट्दा के चाहिँ सोधौँ जस्तो भइरहेको मलाई। धेरै विषय छन्, समय च्यापिँदै च्यापिँदै गइरहेछ। कार्यक्रमको निर्धारित हामी एउटा अनुबन्धित बन्धनभित्र मात्रै छौँ। हाकपारे।
हजुर।
पूर्वी नेपालमा छुटाउनै नहुने
असाध्यै प्रसिद्ध। मैले हजुरलाई अघि पनि अलिकति सुनाएँ जुवारी जस्तो बनाएर। त्यो हाकपारे पनि एकदम प्रसिद्ध गीत हो, तर स्थान विशेषले अलिकति फरक फरक तरिकाले गाइन्छ। अघि मैले सुनाएको धनकुटातिर गाइने भाका सुनाएँ जुवारीमा, होइन?
अझ इलाम ताप्लेजुङ भइसकेपछि त्यो अलिक फरक हुन सक्छ।
अब हाम्रातिर अलिक फरक छ फेरि। त्यही भाकालाई म अलिकति हजुरलाई सुनाउँछु अहिले।
अवश्य।
हे लै लै मादलको जुइना, ए, मैले अघिकैतिर गयो मेरो फेरि लवज, मैले यसलाई सच्याउँछु। हे लै लै मादलको जुइना, हे लै लै मादलको जुइना, आऊ बस छेउैमा केही भन्ने छुइन, आऊ बस छेउैमा केही भन्ने छुइन। हे लै लै धान छर्दा छर्दै, ए लै लै धान छर्दा छर्दै, बसिगो माया हो ख्याल गर्दा गर्दै, बसिगो माया हो ख्याल गर्दा गर्दै। हे लै लै घाँस काटी चिउला, हे लै लै घाँस काटी चिउला, दाइ मादल बजाउ है मै नाचिदिउँला, दाइ मादल बजाउ है मै नाचिदिउँला। यो चाहिँ हाम्रो भेगमा प्रसिद्ध छ।
हाकपारेमा।
भाका हाकपारे नै हो।
अनि जुहारी खेल्ने।
जुहारी, यसमा त रातभरि दिनभरि जुहारी जान्छ।
तपाईँले गाउँदा गाउँदै कसो हामी
मलाई अहिले गाउँदा गाउँदै एउटी उतापट्टि गाउने चाहिँ नि महिला पनि भइदिएको भएदेखि म मजाले जुहारी खेलौँ।
मलाई त त्यो माथि गुराँस फुलिरहेको छ, हामी त्यही गुराँस फुल फुलेको रुखमुनि बसेर माधव दाहालसँग कुरा गरे जस्तो लाग्यो।
खस्रुको बोटमुनि हजुर, हजुर, हजुर।
गीतले मान्छेलाई भूगोलमा पुर्याइदिन्छ, त्यहाँको वातावरणलाई सम्झाइदिन्छ। यहाँले गाएका गीतहरू तिनै त्यहाँका स्थानीय गीत, जसलाई यहाँले छायाचित्र ऐना जस्तै हो भन्नुभएको छ। प्रत्येक गीत महत्त्वका छन्। यहाँले तीन दर्जन गीतहरू गाइसक्नुभयो, होइन? तर यहाँले अक्सर मिडिया त्यति नखोज्ने।
हजुर।
कि मिडियाले पनि यहाँलाई त्यति खोज्दैन?
यस्तो छ, खोजिराखेकै छ। भ्याएसम्म गइएकै पनि छ। अहिले भर्खरै आज ओमजीले सम्झनुभयो, धेरै यहाँलाई पनि धन्यवाद छ।
अहिले त मान्छे प्रचार गर्न भनेपछि मरिहत्ते गर्छन्।
हजुर।
यहाँमा चाहिँ त्यस्तो लोभ नलाग्ने?
यस्तो हुन्छ, अलिअलि लोभ पनि लाग्छ। अब किनभने गीत गाइसकेपछि त्यो चाहिँ फैलियोस् भन्नु पनि पाप होइन होला।
हजुर।
कतिपय पत्रकारहरूले थाहा पनि पाउनु भएको छ र इन्टरभ्यू पनि लिनुभएको छ र पत्रपत्रिकामा पनि अहिले प्रचार प्रसार भइरहेकै छ, तर म आफै धाउँदै चाहिँ जान्न।
यस्ता मजाका लोकगीतहरू छन् जुन सुनाइरहनु पर्ने, देखाइरहनु पर्ने, यो भिजुअल चाहिँ कति गर्नु भएको छ?
भिजुअल पहिले भिजुअल गर्नु पर्दैन थियो।
अहिले अनिवार्य
रेडियो नेपाल मात्रै थियो, त्यही गीत सुन्नलाई लाइन बस्नु पर्थ्यो। अब अहिले चाहिँ भिजुअल नगरी अर्थै छैन। कमसेकम पनि एउटा गीत तपाईँले बजारमा ल्याउनु भनेको 1 लाख रुपियाँ पर्छ।
तपाईँले स्मरण गर्ने, बारम्बार सम्झिरहने रेकर्ड भएका गीतहरूमा चाहिँ?
हजुर, मैले अघि सुरुमा पनि भने हजुरलाई, बजाउनु पनि भयो। सरर बेउटार डुलेर, यो गीत चाहिँ कहिले पनि नबिर्सने, किनभने यो सुरुको गीत पनि हो र धेरैभन्दा धेरै जनमानसमा भिजेको गीत पनि। र यिनै गीतहरूलाई अहिले मैले के गर्ने गरेको छु भनेदेखि कोठामा बस्ने, सारङ्गी रेट्ने, मादल बजाउने अनि युट्युब यो फेसबुकमा हालिदिने गरेको छु। धेरै माया गर्नुभयो दर्शक। अघि मैले हाकपारे गीत पनि फेसबुकमा हालिदिएँ र त्यहाँ त लगभग एक हप्तामा 81,000ले हेर्नुभएछ। धेरै खुसी लाग्यो।
त्यो आफ्नोपन आएर होला।
आफ्नोपन आएर, केही बजाएको छैन, त्यसलाई बढी मन पराइदिनु भयो। बरु बाजा बजाएकालाई कम मन पराइदिने, बाजा नबजाएकालाई बढी मन पराइदिने।
नयाँ पुस्तालाई, रहर गर्नेहरूलाई यहाँले के भन्नु छ?
भन्नु छ, आफ्ना गीतहरू नबिगारौँ, अरूको सङ्गीत नचोरौँ, तोडमोड नगरौँ, मौलिकता दिउँ। मेरो भनाइ यही हो।
हुन्छ, यहाँले व्यस्त भइकन हामीलाई सुसेलीलाई समय दिनुभयो र विषयवस्तु धेरै थिए, यहाँलाई पनि स्मरणमा भएका धेरै कुरा सुनाउन मन थियो, हामीलाई पनि सोध्न मन थियो, तर समयले भ्याइएन। आइदिनु भयो, धेरै धेरै धन्यवाद। र मेरो अनुरोध छ, म पूर्व निवेदन गर्न चाहन्छु, फेरि अर्को भेट होइजाओस्।
हवस्, ओमजीलाई पनि धन्यवाद, प्राविधिक मित्रलाई पनि धन्यवाद र यो सबै परिवारलाई पनि मेरो धन्यवाद छ।
कार्यक्रम सुसेलीमा लोकगीतका सर्जक आदरणीय गायक माधव दाहालसँग यही संवाद गर्दा गर्दै आजलाई समय सकिएको छ। सुनिदिनु हुने तपाईलाई धेरै धेरै धन्यवाद छ। मैले आजका अतिथि माधव दाहालसँग गरेको निवेदन चाहिँ बाँकी आज गर्न नभ्याएका कुरा उहाँसँगको अर्को भेटमा पक्कै सुनाउनेछौँ। आजलाई चाहिँ सुसेली यति नै। नमस्कार।